हस्पिटल लैजाउँ।
ए मुना छोरी, तिमीले आमालाई हेर्दै गर, हामी एकछिन त्यहाँ तलसम्म जानुपर्ने छ, हामी गएर आउँछौँ है। पार्वती नआत्तिऊ है, छोरी छ यहाँ। ए हिँड्नु ल, राम्रोसँग सम्हालेर राख त,
पानी खानु पर्नु हुन्छ होला, खुवाइदियो है।
खुवाइदिनु ल।
आमा पानी खानुहोस् त अलिकति। अब अलिकति खानुहोस् न थोरै।
छोरी, अस्ति चन्द्रे ज्वाइँले
सायद भिनाजु नआउनु भएको भए जे पनि हुन सक्थ्यो। डाक्टरले भन्दै हुनुहुन्थ्यो आधी घन्टा मात्रै ढिलो भएको भए पनि गाह्रो हुने रहेछ।
रिपोर्ट आयो त,
रिपोर्ट आज आउँछ आमा। अहिले बा जानुहुन्छ होला दिउँसोतिर लिन।
के भएको रहेछ थाहा पाउनु पाएको भए हुन्थ्यो।
पिर नगर्नुहोस् न आमा, अहिले रिपोर्ट आएपछि थाहा भइहाल्छ नि। बिस्तारै आमा, बिस्तारै। आमा, आमा फेरि रगत आयो, हस्पिटल जानु पर्ने हो कि क्या हो फेरि? आमा
पर्दैन छोरी, पर्दैन।
गाह्रो भएको छैन तपाईँलाई?
छोरी जान, एकचोटि चन्द्र ज्वाइँलाई बोलाएर ल्याइछ।
किन आमा?
अब यो पाराले खै के हो के हो, रहन्छु कि रहन्न? म तिमीहरूको इच्छा पुरा गरिदिन्छु छोरी, जा, म तिमीहरूको बिहे गरिदिन्छु।
भइगयो आमा, म यो बिहे गर्न राजी छैन।
के भयो छोरी तँलाई, के भयो? चन्द्र ज्वाइँसँग हाम्रो सहेलीलाई छुटाएको पाप लाग्यो मलाई। अब यो पाराले त म धेरै दिन बाँच्ला जस्तो लाग्दैन छोरी। मर्ने बेलामा भए पनि एउटा राम्रो काम गर्न देऊ न मलाई। जाऊ, चन्द्र ज्वाइँलाई बोलाएर लिएर आऊ, जाऊ जाऊ।
आमा, अब म त्यो घरमा बिहे गरेर जान सक्दिनँ, मलाई माफ गरिदिनुहोस्।
के भयो यसलाई? पहिले उनीहरूले त्यत्रो बिहे गर्न खोजे, मैले दिइनँ, अब अहिले गर्दिन भन्छे। के भएछ त्यस्तो?
खै त केही भएको जस्तो लाग्दैन।
अब केही नभएको भएदेखि मुना आजभोलि पछिल्लो समयमा चाहिँ हजुरसँग बिहे गर्नको लागि किन राजी हुनुहुन्न त नि?
खै म त केही बुझ्दिनँ हो।
होइन, तिमीलाई किन बुझ्नु पर्यो अरूको कुरा?
हजुरले अस्ति मुनालाई कराएदेखि मुना चन्द्रे बाबुको नजिकै हुन खोजेको छैन। होइन हजुर किन यस्तो अबुझ भएको? कान्छी जस्तो मान्छे त परिवर्तन भइसक्यो, अरूको समस्या तपाईँले कहिले बुझ्ने भन्नु त?
मलाई कसैको समस्या बुझ्नु छैन। मलाई यति मात्र थाहा छ, कुनै पनि विधवा मेरो घरको बुहारी बन्दैन।
यो मान्छे आजभोलि किन यस्तो भएको? पहिला त्यस्तो थिएनन्।
कान्छी,
हजुर,
तिमी यति छिटो यसरी परिवर्तन हुन्छौ भन्ने कुरो मैले सोचेको थिइनँ। तिम्रो आफ्नै पारा थियो, आफ्नै तरिका थियो काम गर्ने, बोल्ने। मैले यसरी तिमी परिवर्तन भइहाल्छौ भन्ने चाहिँ सोचेको थिइनँ। दिक्क लाग्थ्यो कहिलेकाहीँ, फेरि पनि तिमी परिवर्तन भयो नपत्याउँदो तरिकाले, मायालु बन्यौ। मलाई खुसी लागेको छ, या सत्य खुसी भएको छु म।
मैले भने त आमा, मलाई उता माइतीबाट बाले फोन गरेर राम्रोसँग सम्झाउनु भयो। सायद पहिले नै त्यसरी सम्झाउनु भएको भए म हजुरहरूले चाहेको जस्तै बुहारी बन्थेँ होला।
ठिक छ त, ढिलै भए पनि तिमीले आफ्नो लाइन समात्यौ, त्यही खुसी छु म। साँच्ची तिमी अस्ति जिउनीको कुरा गर्थ्यौ नि,
हजुर।
अब तिमीहरूलाई सबैलाई दाजुभाइलाई आफ्नो भाग छुट्याएर अब यो घर घडेरी गोठसहितको यो वरिपरिका पाटाबारीहरू अब जिउनी भनेर राखेको थियो, तिमीलाई थाहा छँदैछ। अब जिउनी भने चाहिँ अब बाबुआमाको भविष्य सुरक्षित होस् भनेर राख्ने चलन हो क्यारे। अब चले चलनमा अब हामीले पनि जिउनी भनेर छुट्याइया छ। अब त्यो जिउनी चाहिँ बुढेसकालमा जुन चाहिँ छोरा बुहारीले राम्ररी हेर्छन् उसैलाई दिने चलन पनि छ। तिमी यसरी परिवर्तन भएकी छेउ, मलाई माया गर्न थालेकी छेउ, आमालाई अलिकति माया गरिदिँदा नि ठुलो कुरो लाग्ने रहेछ। मलाई लाग्छ अब यो जिउनीको हकदार चाहिँ तिमीहरू कान्छा कान्छी नै हुन्छौ कि जस्तो लागिरहेछ मलाई।
भइगयो आमा, पर्दैन हामीलाई त। हजुरले मात्रै दिनु भएर के गर्ने, फेरि अरूले डाहा गर्छन्।
होइन, कस्तो पर्दैन भने डाहा किन गर्नु, सबैलाई आफ्नो भाग छुट्याइदिएछ। अब मेरो लागि राख्या जिउनी, मलाई जसले माया गर्छ जसले स्याहार्छ त्यसैलाई दिने हो, रिस गरेर पाइन्छ? लौ होइन ए चन्द्रे, तैँले कृषि गरेको ठाउँमा यसरी तरकारी टिप्ने बेला भइसक्यो भने
यो अहिले हाम्रो बारीको होइन हौ आमा,
कहाँबाट ल्याइस् त अनि?
त्यही सुन्दरहरूको बारीबाट उठाएको अहिले।
ए ए
अब तरकारी व्यापारै गर्ने भएपछि किन बसिरहनु घर, अब हाम्रो बारी यो अर्को हप्तातिर निस्केला कि
ल ल, राम्रो गर्यो यो चन्द्रेले। ल आफ्नो तरकारी निस्किउन्जेल अब छिमेकका लगेर बेचिदिँदा पनि अब उनीहरूले जसलाई बेचे नि बेच्ने हो, अब आफूले बेचिदियो भने दुई चार पैसा नि भयो, समय नि कट्यो, खस्यो बाबु टिप।
पानी लानु पऱ्यो भनेर
ल ठिक छ ठिक छ, पानी आफ्नै घरालो लगाएर खायो आनन्द, बजारको पानी के हो के हो।
प्लास्टिक
त्यो चाहिँ जोख्ने
झोला यो जोख्ने ल्याएको थिएँ, अब फेरि जोखेर दिनु पर्ला नि।
ए त्यस्तो पो रहेछ। ल ल हाल खस्ला, अलि राम्ररी हाल।
ल ए कान्छी, ल यो यसो यति चाहिँ राख त घर अहिले
हजुर,
ए बेच्न लान लाएको बोनी नै नगरी के घर भने घर छँदैछ नि, दाल छ, गुन्द्रुक छ, भटास छ, सागपात अलिअलि छ, भयो त्यो राख्ले चाहिँ पर्दैन।
आफ्नो घर अब के को बोनी, घर नि के को बोनी भयो अब। ल यति राख,
कति राम्रो रहेछ नि आमा, हेर्नु त।
त्यो आधी आमालाई देऊ, आधी मतिर राख न।
राम्रो भएर के गर्नु, बोनी नै नगरिकन व्यापार गर्न लाग्ला मान्छे। ल ल
ल गएँ म त उहाँ चापागाउँ लानुपर्छ फेरि, अब यहाँ सबै बिक्री हुँदैन, चापागाउँ पुऱ्याउने होला।
ल ल बिस्तारै जा, ल ल ल ल ल ल जा, ल ल राम्रो होस् मेरो छोराको राम्रो काम बनोस्, ल जा। होइन ए कान्छी, चन्द्रेले आफ्नो बाटो समात्यो, व्यापार सुरु गर्यो, कृषि सुरु गर्यो, तिमीहरूलाई नि सँगै गर भने तिमीहरू किन नगरिकन बस्या भने के गरे तिमीहरूले?
अब यहाँ 10 नङ्ग्रा खियाउनुभन्दा अलिकति दिमाग लगायो भने काम चल्ला जस्तो छ। अब यहाँ कान्छीले 10 नङ्ग्रा खियाउने होइन आमा, दिमाग खियाएर खान्छे। हेर्दै जानु न तपाईँ।
कान्छी के भयो?
के होइन आमा, अब भोलिदेखि कान्छा र म पनि यसो बारीतिर लाग्नु पर्ला कि भन्ने सोचेको।
अब
माइला दाइले जति त के दुःख गर्न सकेला र, जे भए पनि कोसिस चाहिँ गरौँ कि।
होइन भोलि भने कहिले हो? भोलि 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 भने छ। अब चन्द्रेले गरे बेला गरे भएदेखि ऊ अब तरकारी एक दुई हप्तामा आफ्नै बारीबाट निस्किन्छ अरे।
अब पाक्ने बेला भइसक्दो रहेछ, गरेनौ। अब भोलि भन्यो भोलि भन्यो, दिन बित्दै गइरहेछ, गर्ने केही होइन। अब भोलि भोलि भनेर भन्ने होइन, जति सकिन्छ सुरु गरिहाल, सुरु गरिहाल।
हुन्छ आमा, एकैछिन हजुर यहाँ बस्दै गर्नु है, म भित्र गएर आइहाल्छु।
ल ल ल ल, यो नि लगाएर राखिदेऊ भित्र। सबैजनाले आफ्नो बाटो समातिदिएदेखि मलाई खुसी लाग्यो।
आमा ल अब फलफुल खाने, मैले व्रतको लागि भनेर लिएर आएको थिएँ बजारबाट।
अब व्रतलाई भनेर ल्याएको फलफुल चाहिँ किन मलाई दिनु पर्यो भने म त भात खाजा खाइहाल्छु नि।
होइन आमा, मैले हजुरको लागि भनेर नि लिएर आएको नि।
साँच्ची तिमी व्रत पनि सुरु गर्ने भइसक्यौ भने?
लिनु त।
खाऊ खाऊ, तिमी नि खाऊ। पहिलो कुरो त तिमी सुध्रेको देखेर नै मलाई अचम्म लागिरहेछ। हिजोको त्यो बानी बेहोरा अब अहिलेको आजको यो बानी बेहोरा देख्दा कल्पनै नगर्न नसक्ने गरी तिमी सुध्रियौ। हुँदा हुँदा अब तिमी धार्मिक पनि भएछौ। साँच्चै तिमी असल बुहारी बन्ने भयो कान्छी, म खुसी छु।
त्यही त आमा, अब पहिला त खै के बुद्धि बिग्रेर त्यस्तो व्यवहार गरेँ, अहिले त पछुतो मात्रै लाग्छ।
ठिक छ ठिक छ, अब चाहिँ नबिग्रिनु, अब नबिग्रिनु। पछि के हुन्छ कसो हुन्छ त्यो अलग कुरा हो।
हुन्छ आमा। अरू कुरा त मलाई थाहा छैन, तर मेरो लागि चाहिँ जे हुन्छ एकदमै राम्रो हुन्छ आमा।
पसलको सरसफाइ नै भएन भने, यो सरसफाइ नभएपछि कोही मान्छे आउँदैन यहाँ।
त्यही त कुरा यही घरको बिग्रिएको छ, अब के गर्ने, यही यही कपडा।
कपडा खोइ, कपडा खोइ
काकी तरकारी लिएर आएको थिएँ, अलिअलि राखिदिनुहुन्छ र?
हेरौँ न, राख न चन्द्रे। अनि कहिलेबाट सुरु गरेको त व्यापार चन्द्रे? राख राख राख।
व्यापार त अब
ए अलिक बिस्तारै।
आजदेखि हो सुरु गरेको त।
तरकारी यो काउली अलि राम्रो राम्रो ताजा ताजा छ, राख लियो।
राम्रै छ काकी। अब यो
यत्रो तरकारी बोकेर कहाँ हिँड्या के?
चापागाउँ लाने होला नि काकी?
लान्छौ चापो, डोजरले बाटो खनेर कस्तो ठप्पै बन्द भएको छ।
बन्द छ।
अनि के त
कहिले बन्द भएको र काकी?
बन्द? आजैबाट डोजरले खनेर बन्द भइगयो नि। के भयो चन्द्र?
यत्रो तरकारी लिएर आएको छु, 1 किलो
त्यस्तो नगर ल, अर्को किलो नि लिइदिन्छु नि त म। अब के गर्नु बाबु, तरकारी लिइदिएर नि मैले के गर्नु? अब हामी दुईजनाले खाएर सक्दैनौँ यहाँ, अहिले आजभोलि मान्छे छैनन् खाना खाने। अब के गर्छौ बा? अब म दुई यो जोख त के गर्नु? ल 200को
मुला पनि राख्नु,
नराखौँ बाबु, कसले खान्छ के, खाने मान्छे छैन आजभोलि। अब बाटो बन्द छ हेर, त्यहाँ डोजरले खनेर बाटो त्यस्तो ब्लक छ। हामी दुईजनालाई त यो 5-6 दिनलाई पुगिहाल्छ बाबु। अब अरू लिएर के गर्नु? अब उता सोध
यता लिन्छन्।
सोध नि ल।
दाइ नमस्कार,
नमस्ते बाबु।
तरकारी बेच्न आएको, अलिकति लिइदिनु न।
अहिले खाली छ, कोही मान्छे पनि आउँदैनन्, खाने पनि मान्छे। यही तरकारी छ, अहिले नलिउँ होला बाबु।
यो बाटो कति बजीदेखि कति बजीसम्म बन्द हो र?
10 बजीदेखि 5 बजीसम्म बन्द हुन्छ।
आजदेखि बन्द भएको।
आजदेखि बन्द भयो।
यो बाटो बसेर बेच्न त देला नि।
बाटो त मिल्छ नि बाबु।
गाडी चलेको छैन, मान्छे कोही छैनन्, खोइ चापागाउँको गाडी त पाइँदैन है।
खै बाटो बिग्रेको चापागाउँ गाडी अब बाटै बन्द भएपछि कहाँबाट पाउनु,
यत्रो तरकारी लिएर आएँ, त्यही पनि अर्काको बारीको किनेर ल्याएको।
के गर्ने?
अलिअलि चाहिन्छ भने राखिदिनु के अरे।
अहिले चाहिँदैन बाबु, बाटो खुलेपछि राखौँला पछि।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफद्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
सन्देश कहाँ गएर आएको बाबु?
त्यहाँ माथि पसलतिर गएर आएको। दिदी सुन्न, आमालाई कस्तो छ?
अहिले त ठिकै छ, सुतिराख्नु भएको छ भित्र।
आमाको त्यो रिपोर्ट नआएसम्म टेन्सन हुने भयो भने। बा पनि रिपोर्ट लिनु गयो, कतिखेर आउने हो?
आउनुहुन्छ होला नि। त्यो चप्पल त्यही खोलेर जा है, भित्र नलैजा।
ए खोलिसकेँ।
बिचरा त्यो चन्द्रे माथि मोटर बाटो तरकारी बेच्न भनेर गएको, झिँगा दबाएर पो बसिरहेछ भने। अनि सुन त, त्यो तरकारी चाहिँ तिमीहरूकै बारीको लग्यो होइन भने चन्द्रेले?
हजुर। हो, हाम्रै बारीको लागि हो।
पैसा दियो त?
पैसा दिएर गइसक्यो, अब बेचे नि नबेचे नि हामीलाई के मतलब।
त्यो पनि हो। अनि त्यो चन्द्रे छ नि, त्यसले त जे काम गरे पनि केही कुरामा सफल हुँदैन। हुन त सफल पनि कसरी होस् भने त्यसले जुन टाउकोमा हेर्का थियो नि मेरो, कहाँ बिर्सेछु र मैले?
त्यही त, तपाईँलाई त नराम्रोसित हानेरहेछ त त्यसले।
पख न पख, त्यसलाई हाने भनेर म त्यत्तिकै बाँकी राख्छु त्यसलाई, मलाई मौका पर्न दिएन, मैले पनि जानेछ। हिँड्यो।
ओ दिदी कहाँ ल त?
एकछिन बस्दै गरे, म त्यहाँ माथि मोटर बाटोसम्म पुगेर आउँछु।
मोटर बाटोमा किन?
एकछिन काम छ कि त बस्दै गर न।
अर्का बारी तरकारी किनेर त ल्याइयो, अब उता चापागाउँ लानु पाए भए सबै एकैचोटि बिक्री हुन्थ्यो। बाटो पनि बन्द रहेछ, यो बाटोमा कोही हिँडेको छैन, तरकारी त बिग्रिन्छ कि क्या हो।
बिचरा चन्द्रले नि हेर दसैँ लाएर छ।
हो त नि,
यस्तो बाटो बन्द भयो बेला तरकारी त्यत्रो तरकारी बेच्न लिएर आएर अब कहाँ लगाएर बेच्छ यो चन्द्रले हेर पठै।
अब चापु गाउँ लान्छु भनेर लिएर आएको, बाटो बन्द भएको बेला पऱ्यो अनि।
अनि अब के गर्ने?
बिचरा त्यो भाइ बाटामा बसिरहेछ, के बेच्ने होला, कोही मान्छे पनि छैनन्। बेकारमा आएर घाटा मात्रै भयो।
भाइ
तरकारी कसरी हो?
भाइ लैजाउ न, मिलाएर दिन्छु। के के दिउँ?
यो मिलाएर दिनुहुन्छ भने म यो सबै लिएर जान्छु।
सबै? हुन्छ भाइ, हुन्छ। ल भाइ, मैले एउटा कुरो अलिक बुझिनँ, भाइले यत्रो तरकारी एकजनाले उठाउनु भयो।
ए भोलि भाइको व्रतबन्ध छ दाइ, यो सबै चाहिन्छ त्यही भएर।
ए ए ल भाइ ल, एकदम मिलाएर दिएको छु। अब जम्मा 2500 है। हजुर। ए ल ल भाइ ल ल हस् ल त ल ल, धेरै धेरै धन्यवाद भाइलाई।
हजुर।
तरकारी चाहियो भने मेरो घर त्यहीँ तल हो।
ए हुन्छ दाइ, मैले चिनेको छु तपाईँको घर, मैले चिनेको छु।
ए ल हुन्छ हुन्छ।
अब मलाई चाहियो भने तपाईँको घरमै आउँछु म।
ए ल ल बाबु ल, लान पो गाह्रो हुने भयो।
यो चाहिँ होइन, यो ल हस् दाइ, हस् ल ल हस् दाइ, हस्।
ल ल बाबु ल। झन्डै यो भाइले सबै ल्याइदियो।
ए दिदी, अनि एउटा कुरो नि दिदी, यत्रो तरकारी मलाई किन किन लाउनु तपाईँले?
घरमा पाहुना आउनु भएको छ कि, त्यही भएर सबै ल्यायो नि।
ए अँ सबै लिएर आइदिएँ मैले, सबै।
ल ठिक छ बाबु, यो राख है, तिमी खाजा खाऊ है।
ए पर्दैन दिदी, ए गाउँघरको मान्छे अब पर्दैन के,
राख राख न राख, दिदीले दिएको खाजा खाऊ अहिले है। धन्यवाद तिमीलाई धेरै धेरै।
पर्दैन थियो। ए कुरो यस्तो पो रहेछ, मैले बुझेँ दिदी। ल हस् दिदी, केही पऱ्यो भने भन्नु न मलाई, म सहयोग गर्छु फेरि है।
हस् पाइन्छ।
हस् दिदी, हस्।
लसुन त निकै राम्रो भएछ नि।
अँ अलि राम्रै रहेछ यसपालि चाहिँ। आमा यो त्यहाँ अगेनामा हालिदिनु त,
ल्याउ ल्याउ।
दाइलाई पोलेको लसुन एकदम मनपर्छ होइन?
मनपर्छ।
लसुन पोल्न थालेपछि यहाँ आगै बल्दैन।
अनि ओए तुलसा, सिटी बजिरहेको छ त उहाँ, के पका हो डरला फेरि?
ल ल हाल्ने मैले।
दाल बसालेको एकछिन टाइम लाग्छ।
के को दाल हो र?
मासको हौ।
लसुन पोल्न दिएको थिएँ कि पाकेला बाँडेर खा।
पाक्यो आमा? ए जान्दै पाकेछ।
होइन ए शिव, त्यो चन्द्रे तरकारी लिएर बजार गएको हो, झमक्कै साँझ पर्न लाग्यो, त्यो यतिखेर आइपुगेन। ए तिमीहरू सबैजना बसिरह, जाऊ न खोज, यसो बुझ के लड्यो कि तरकारी नपिकेर त्यो अल्मल्यो कि के गर्यो बाबै, जाऊ न,
कान्छा हिँड्छौ कलसम्म
हजुर
जा जा कान्छा जा
जाने हो? म भित्र लाइट लिएर आउँछु।
पर्दैन पर्दैन मोबाइल
मोबाइल छ?
जा जा एकचोटि, मलाई त चिन्ता हुन लाग्यो।
ल
ल आइपुग्यो टुक्लुक्कै,
आइपुग्यो
किन ढिला गरेर बस्नुभएको छ नि?
अनि डोको त खाली छ त, सबै बेचिस क्या?
बेचेँ नै, बेच्नु त बेचेँ।
ढिला गर्यो भनेर मलाई पिर पर्यो।
अब उहाँ आज फेरि त्यो बाटो बन्द रहेछ नि त,
ल हो त,
कहाँको?
चापागाउँको गाडी नै चलाएर हिँड्छ।
ए
उहाँ एकजनाको व्रत बन्द रहेछ, सबै उठाइदियो र झन्न गयो सबै तरकारी।
राम्रै भयो नि त।
देखिस् त, राम्रो काम गर्न थाल्यो भने भगवान्ले पनि सहयोग गर्छ, त्यही हो।
दाइ तिर्खा लागेको होला लिनु त।
चन्द्रे तँ थाकेर आइस, पानी खाएर हात खुट्टा धो, खाना मैले तँलाई यतै बसालेको छु। ल कान्छा कान्छीले के गरे?
होइन आमा, दाइको लागि खाना पनि मैले आफैले बसालिसकेँ, आज यतै खानुहुन्छ।
अब मैले पनि यहाँ बसालिसकेँ, तिमीहरूले बसाले भएदेखि भोलि बिहान यसो भुटभाट गरेर खाऊ। चन्द्रे यतै खान्छ आज। अनि चन्द्रे व्यापार कस्तो भयो त?
हुन्छ।
अलिअलि नाफा भयो त?
अँ आमा, अलिअलि त हुँदो रहेछ, ठिकै भयो।
ल देखिस् त, गरे त हुने रहेछ नि, एकैचोटि त कहाँ धेरै हुन्छ त, बिस्तारै बिस्तारै गरेर त हुने भयो नि। ल तैँले राम्रो गरिस्।
चन्द्र बाबु, अर्को हप्तादेखि त तपाईँले बारीमा लगाएको तरकारीहरू पनि टिप्न मिल्छ होला नि।
अँ भाउजू, अर्को हप्ता त अब आफ्नैले हुन्छ होला। यो तरकारी खेती पनि पहिल्यै गर्नुपर्ने रहेछ, मैले ढिला गरेँ।
ढिलो त ढिलै भएको, पहिल्यै गरेको भए एक दुई हप्ता अगाडि नै तपाईँले तरकारी टिप्न पाउनुहुन्थ्यो होला आफ्नै बारीको।
अब भइगयो नि त दाइ, अब ढिलै भए पनि तपाईँले सुरु गर्नुभयो, हामीले त तपाईँसँग सँगै मिलेर काम गर्न नि सकेनौँ, के गर्नु।
अब कस्तो सकिएन नि, तेरो लोन सहेलीलाई त नि झगडा गर्दैमा ठिक्क छ। मैले त भने हो नि, दाजुभाइ मिल जाओ सँगै गर भन्दाखेरि अब बारीमा गएको मान्छे कोदालो फालेर आउने तेरो लोन सुहानी, अनि कहाँ हुन्छ त नि? बेला गर्नु छैन अनि अर्काले हुन्थ्यो उरे। धन्न कान्छी चाहिँ अहिले अलि सुध्रेकी छ र खुसी लागेको छ मलाई। अब शिवले जग्गा जोड्यो, त्यो खुसीकै कुरो भयो। अब चन्द्रे लामो समय अल्मल्यो, अब कृषि सुरु गरिदिएछ, हुँदा हुँदा अब अरूका तरकारी समेत पनि बेच्न थाल्यो, दुई चार पैसा नाफा कमाइ भन्छ। अब बिस्तारै बिस्तारै गर्दै जाँदा त्यही नाफा बढ्दै जान्छ, राम्रो भयो नि।
तुलसा, अनि दाल बसालेको भनेको होइन, सिटी सिटी लागेको लागेको छ त।
ला, मैले त गफै गफमा बिर्सी पो गएछु त।
ए उसो दिमाग पनि।
हुन त मासको दाल हो, डढिसकेको त छैन कि।
ल कान्छा, आमाले भन्नुभएको सुनिस् होइन? बेलामा बुद्धि पुऱ्याउनु, बिलामी हुनुपर्छ, बसेर हल्लेर मात्रै हुँदैन।
अब गर्ने दाइ,
हेर्दा यहाँ माइल दाइलाई।
अब गर्ने हामी पनि।
भिनाजु
ए
प्याज निमार्दै
अब यो निमार्दैछु, अलिक राम्रो हुन्छ।
ल, हेर्दा हेर्दै भिनाजुले नि खेतीपाती तरकारी बारी राम्रो गर्नुभयो।
अब के गर्नु त, केही गरेन भनेर तिम्रो दिदीले छोडेर हिँडिहालेँ।
अब त्यताको कुरा के गरिरहनु भिनाजु।
अनि के भन्न आयो त?
अब भिनाजु तपाईँको सबै राम्रो भइरहेछ। अब हाम्रो मुना दिदीसँग तपाईँको राम्रै कुरा भइरहेको थियो। अब बाह्र मैले त ठुलो आश पो गरिरहेको थियौँ, पछि गएर फेरि कहाँ गएर कुरो बिग्रियो, के कुराले गर्दा कुरो अड्क्यो?
अब कुरो सन्देश बाबु, तिमी त्यहाँबाट बाटो मोडेर यतातिर लस्किँदै मैले थाहा पाइसकेको थिएँ तिमी चन्द्रलाई भेट्न आउँदैछौ भनेर। मैले पटक पटक भनिरहेको छु, मैले धेरैजनालाई भनेँ र मैले यसलाई पनि भनेको छु, यो बिहे हुन सक्दैन।
ठुलो भिनाजु, मेरो कुरा त पहिला।
सरी सन्देश, तिमीलाई लाग्छ होला मैले यत्रो धेरै पढेको छु, बुझेको छु, यस्तो मान्छेले किन यस्तो कुरा गर्दैछ भनेर। हो, मैले पढेको पनि छु र बुझेको पनि छु, तर पनि यो कुरामा चाहिँ मलाई स्वीकार्य छैन।
ठिकै छ, अब हजुरहरूलाई चित्त बुझ्दैन भने मैले के भन्नु। भिनाजु म अहिले लागेँ।
जाँदै राम्रो हुन्छ।
दाइ कुरो के भने
भयो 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 चन्द्रे, मैले तैँले भन्न खोजेको कुरा राम्रोसँग बुझेको छु। मैले बारम्बार भनिरहेको छु, यो कुरो हुनै सक्दैन, यसमा जिद्दी नगरे हुन्छ।
मलाई आज तपाईँको जवाफ चाहिन्छ। अस्ति दिएको जवाफले मेरो चित्त बुझेको छैन। मुना हाम्रो घरको बुहारी किन हुन सक्दैन? के बिग्रन्छ मुना र हाम्रो चन्द्रबाबुको घरजम गरिदिँदाखेरि? रक्सीले कलेजो खाएर मर्न लागेको केटासँग मुनाको आमाले सम्पत्तिको लोभले गर्दा उसको बिहे गरिदिए। यसमा मुनाको के दोष छ? मुना कसरी अलक्षिण भए? विधवै भएर हो? एउटा केटा मान्छेले आफ्नो श्रीमती मरेको 13 दिन पुग्ने बित्तिकै अर्को खोजेर बिहे गर्दा त्यो श्रीमान मान्छे चाहिँ अलक्षिण नहुने? एउटा महिला जसले आजसम्म पनि आफ्नो सेतो वस्त्र अझै पनि छोडेकी छैन त्यो श्रीमानको यादमा, ऊ चाहिँ कसरी अलक्षिण हुन्छ? तपाईँलाई लाग्दो हो एउटा विधवालाई देख्यो भने साइत पर्दैन, कुनै शुभ कार्यमा सामेल गर्यो भने शुभ हुँदैन। तपाईँ कुन जमानामा हुनुहुन्छ?
भयो, सक्यो तिम्रो कुरा। मेरो भाइले कन्या केटी पनि पाउँछ, विधवा ल्याउनु पर्दैन।
बाबु? तपाईँ पिर नगर्नुहोस्, जसरी भए पनि मुनालाई म यो घरमा भित्राएरै छाड्छु।
कसरी भित्राउनुहुन्छ भाउजू खै अब? अब त मसँग मुना बिहे गर्न राजी छैन, कुरै गर्न खोज्दिनँ।
मुनाले कुरा गर्न नखोजेको होइन। यो समाजमा विधवालाई हेर्ने नजरै फरक छ। जब एकजना महिला एकल हुन्छिन्, बिस्तारै उसको जवानी घट्दै जान्छ, कपाल सेता हुँदै जान्छन्, दाँत झर्दै जान्छन्, गाला चाउरिँदै जान्छन्, त्यसपछि ऊ बिस्तारै कुरूप हुँदै जान्छ। अन्तमा गएर समाजले उसलाई बोक्सीको संज्ञा दिन्छ। अचम्म लाग्छ पढे लेखेका मान्छेहरू देखेर। हेर्दै जानु बाबु, यदि तपाईँको मुनासँग बिहे भएन भने मुना बुढेसकालमा गएर कुरूप हुन्छ र उसलाई पनि यो समाजले बोक्सीकै संज्ञा दिन्छ, किनकि ऊ त विधवा हो नि त।
सन्तान प्राप्तिको लागि कोसिस गरेको एक वर्ष वा अधिक समय भयो तर गर्भ बसेको छैन भने आइभीएफ नै तपाईको लागि सही विकल्प हुन सक्छ। आजै हाम्रा प्रजनन विशेषज्ञसँग परामर्श लिनुहोस्।
वात्सल्य नेचुरल आइभीएफ, नक्साल, काठमाडौँ, गट्ठाघर भक्तपुर र नेपालगञ्ज नर्सिङ होम अगाडि। सम्पर्क नम्बर 015970611।